सम्पूर्णलाई स्वागत छ यो म्याथमेटिकल इन्डक्सनको दोस्रो पार्टमा। हामीले चाहिँ अस्ति नै एउटा सिम्पलवाला क्वेसन गरेका थियौँ भने आज चाहिँ डिजेबलवाला, divisible by 6, divisible by 2, divisible by 3 भन्ने क्वेसन पनि आउँछ म्याथमेटिकल इन्डक्सनमा, त्यस्तो टाइपको क्वेसन गर्दैछौँ। अब हेरौँ यसमा गर्दाखेरि सबैभन्दा पहिले लेख्ने भनेको हामीहरूको सोलुसन यो तिनवटा स्टेपमा भ्याइन्छ। मैले पहिले भनेर भन्छु P1 राख्नुपर्छ सबैभन्दा पहिले। पहिले चाहिँ के राख्नुपर्छ हामीले, सबैभन्दा पहिले P1 जुन कुनै गर्दा पनि P1 राख्नुपर्छ अनि जुनलाई चाहिँ के गर्नुपर्छ ट्रु भनेर निकाल्नुपर्छ। अनि त्यसपछि PK चाहिँ हामीले लेट मान्नुपर्छ। यो चाहिँ लेख्ने होइन मैले भनेको, यो PK चाहिँ हामीले लेट मान्नुपर्छ। अनि त्यसपछि यहीको भरमा PK भरमा PK plus 1लाई फेरि हामीले के गर्नुपर्छ ट्रु मान्नुपर्छ। यी तिनवटा स्टेपमा चाहिँ हामीहरूको भ्याइन्छ यो। ल सबैभन्दा पहिले सोलुसन लेखौँ। हियर दिएको कुरा लेखौँ, PN equal to कति दिएको छ, n n plus 1 2n plus 1 जे दिएको छ मैले त्यही लेखेको छु है। अब सबैभन्दा पहिलो स्टेप गरौँ, when job n equal to 1 हुन्छ तब के लेख्ने, P1 equal to, अब हामीहरूको के गर्नु पऱ्यो भनेपछि यहाँ 1 1 प्लस 1 एनको ठाउँमा है 2 इन्टु 1 प्लस 1, यो भनेको कति हुने भयो 1, भित्र कति हुने भयो 2 हुने भयो। अब यहाँ 2ले 1लाई टाइम्स गर्ने 2 इन अनि यहाँ प्लस 1 हुने भयो, इक्वल टु यहाँ कति हुन्छ 2 हुन्छ, 2मा 1 जोडे कति हुन्छ 3, यो भनेको 2 इन्टु 3 हो, यो भनेको कति भयो 6। अब 6लाई 6ले जान्छ कि नै त, 6लाई 6ले जान्छ मजाले, which is divisible by 6, जुन चाहिँ 6ले डिजेबल गर्छ, जुन चाहिँ के भयो ट्रु, जुन पहिलो कन्डिसन हामीले ट्रु मान्यौँ। अब चाहिँ हामीले के मान्नु पऱ्यो भने चाहिँ लेट PN BK, अब चाहिँ हामीले दोस्रो स्टेपमा के मान्नु पऱ्यो PN के मान्नु पऱ्यो। तब चाहिँ हामीले के लेख्न सक्छौँ भने चाहिँ PK equal to, अब एन भएको ठाउँमा 1 लेखेको थियौँ त्यस्तै गरी अब एन भएको ठाउँमा के लेख्नु पऱ्यो, एन भएको ठाउँमा के गर्नु पऱ्यो के लेख्नु पऱ्यो। यहाँ के के प्लस 1 2k plus 1, ठिक छ। अब यति लेखिसकेपछि अब हामीहरूको के गर्नु पऱ्यो भनेपछि यसलाई चाहिँ मल्टिप्लाई गरिदिउँ, के अहिले सजिलो हुन्छ पछि हामीलाई। यसले पहिला मल्टिप्लाई गरौँ, यता कति हुन्छ भने चाहिँ 2k square plus k plus 2k plus 1, यो मल्टिप्लाई गरेर त थाहा होला सबलाई, केले दुइटालाई अनि 1ले गरेको, अनि केले भित्रलाई गरौँ 2k cube plus k square plus 2k square plus k, थाहा छ नि सबैलाई। यति भइसक्यो भने चाहिँ अब चाहिँ हामीले के गर्नु पऱ्यो भने चाहिँ 2k cube यो दुइटा जोड्ने कति भयो 3k square plus कति हुने भयो के हो। यतिसम्म हामीले के गर्यौँ निकाल्यौँ। अब यति निकालिसकेपछि अब हामीले के मान्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ अब डिजेबल बाई 6 भनेको छ नि, त्यसैले अब यसलाई चाहिँ के मान्नु पऱ्यो 6, अब जे माने पनि भयो। अब यति चाहिँ हामीले गर्नु पऱ्यो। हेर्न हामीले के लेख्नुपर्छ भने चाहिँ यहाँ PN के, अब यहाँ लेट मान्छ which is, यहाँ यो पनि लेखिदिउँ which is divisible by 6, यो चाहिँ हामीले मानेको है। यो लेट यो कसरी चाहिँ यो किन बी लेखेको भनेपछि अब चाहिँ जति नम्बर भए पनि यो जति नम्बर यो बी भने जति नम्बर सुकै होस्, तर 6 भनेपछि यो 6 बी भनेपछि 6लाई चाहिँ अब डिजिबल गर्छ कि यसलाई जति नम्बर जे भने पनि यसलाई चाहिँ के गर्छ 6ले चाहिँ डिभाइड गर्छ भनेर चाहिँ हामीले यो क्वेसन यो नम्बर लेखेको। यदि यहाँ डिजिबल बाई 2 भनेको भए 2 लेख्ने थियौँ, यसै गरेर अब यहाँ 6 लेख्यौँ नि। अब चाहिँ अर्को यसपछि के गर्नुपर्छ, we show that PK plus 1 is also true, is also true whenever PK is true। PK true हुन्छ भनेपछि PK plus 1 पनि ट्रु हुनै पर्छ भन्ने देखाउनु पर्यो। अब चाहिँ हामीहरूले PK plus 1 गराएपछि अब चाहिँ हामीहरूले यहाँ माथिको इक्वेसन छ त, कता छ यहाँ माथि इक्वेसन छ, यहाँ चाहिँ पहिला सुरुमा 1 राख्यौँ, अब के राख्यौँ, अब के प्लस 1 राख्ने, के प्लस 1 भित्र के राख्ने k plus 1 plus 1 2 k plus 1 plus 1 राख्यो नि। अब यति राखिसकेपछि यो के भयो के प्लस 1 हुने भयो, अनि यो चाहिँ के हुने भयो के प्लस 2 हुने भयो, 1मा 1 जोडे 2 हुने भयो। त्यसै गरी यो 2k plus 2 plus 1 हुने भयो। यो भनेको के प्लस 1 अनि के प्लस 2 यो होइन 2, यो चाहिँ के हुने 2k plus 3 हुने भयो। अब चाहिँ हामीले यसलाई मल्टिप्लाई गरौँ, के प्लस 1 भए यता राखौँ, पहिला सुरुमा इन्डिभिजुअल गरौँ, के 2k square plus 3k plus 2 2 जा 4k plus 2 3 जा 6 भयो नि। अब यो यसले चाहिँ मल्टिप्लाईको भित्र गरिदिउँ, 2k cube plus 3k square plus 4k square plus 6k, अब फेरि 1ले गरौँ, plus 2k square plus 3k plus 4k plus 6 भयो नि। अब यसो के गरौँ, 2k cube, अनि यहाँ यो जोड्दाखेरि कति कति हुने भयो, यो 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 तिनवटा जोड्दाखेरि 3 4 5 6 अनि 7 8 9, 9k square हुने भयो। अनि 6मा 4 जोडे कति, 4मा यो 7 भयो, 7मा 6 जोडे कति हुने भयो, यो चाहिँ 13k हुने भयो प्लस 6 हुने भयो। यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब यहाँ माथिको के दिएको छ, हो यो भ्यालु राख्ने हामीले त हो यो भ्यालुसँग मिलाउनु खोज्नु पर्यो। 2k plus 3k square plus k plus बचेको कति छ 6k, 9kबाट 3k गयो भने बच्यो कति 6k, plus यहाँ चाहिँ 13kबाट एउटा के गएपछि कति बच्यो 12k plus 6। अब चाहिँ हामीहरूले यो टर्म छ त हो, यति टर्मकोमा ठाउँको ठाउँमा यो भ्यालु राख्न मिल्छ कि नै, मिल्छ नि त। हो यो चाहिँ इक्वेसन 1 मानिदिउँ है, यो केलाई इक्वेसनमा 1 यहाँ माने पनि हुन्छ नमाने पनि हुन्छ, नमानिदिउँ अहिले मान्नु परेन, अर्कोमा मान्थ्यौँ हामीले। यसको ठाउँमा चाहिँ 6b राख्न पाइयो, प्लस कति हुने भयो k square plus 12k plus 6 हुने भयो। अब सबैबाट हामीले के कमन ल्यायौँ, 6 कमन ल्यायौँ भने चाहिँ यहाँ बच्यो b plus k square plus 2k plus 1 बच्यो नि। अब हामीलाई सरोकार भएन कि यो नम्बर जति होला तर यसलाई चाहिँ डिजेबल बाई 6 हो नि त, which is divisible by 6। यो नम्बर जति होला त्यो मतलब भएन हामीलाई, त्यो क्यालकुलेसन गर्दा कति आउँछ थाहा भएन, तर यो 6 भयो भने चाहिँ यहाँ डिभाइड बाई 6 गर्ने बेला 1ले चाहिँ जान्छ नि त, त्यसले यो चाहिँ डिजेबल बाई कति भयो 6 हुने भयो। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ, यो डिजेबल बाई 6 भनेर लेख्छौँ। अब चाहिँ अन्तिममा के लेख्ने भन्यो भने चाहिँ अब केही छैन, which shows that pk plus 1 is also true whenever pk is true and pk plus 1 is true for all natural number। हो, यति लेखिदिएपछि चाहिँ हामीहरूले यो पनि म्याथमेटिकल इन्डक्सन कसरी पनि यसरी पनि गर्न सक्छौँ।